नमस्ते, म बितकाम पुष्कल रियल्टीबाट बोल्दैछु। हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीहरू टाइम म्यानेजमेन्ट कसरी गर्ने भनेर यसको विषयमा चर्चा गर्नेछौँ। समय व्यवस्थापनले धेरै व्यक्तिहरूलाई समस्या क्रिएट गरिरहेको हुन्छ। हामी सबैले आफ्नो समयलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ आफू एफिसियन्ट हुने र कसरी आफ्नो समयलाई म्याक्सिमम युटिलाइज गर्न सक्ने भन्ने विषयमा हामी सबैजना आजकल चिन्तित बनेका छौँ। हुन त यो विषय अप्ठ्यारो विषय छ। यो टाइम म्यानेजमेन्टको स्किल जानेर पनि हामीले आफ्नो जीवनमा लागू गर्न अप्ठ्यारो मानिरहेको हुन्छौँ र गर्न पनि सकिरहेको हुँदैनौँ। र किन हामीले गर्न सकिरहेको हुन्नौँ टाइम म्यानेजमेन्टको पुरै स्किल जानेर पनि, यसको बारेमा पनि हामी चर्चा गर्ने नै छौँ। वास्तवमा टाइम म्यानेजमेन्टको स्किल के हो त, कसरी हामी टाइमलाई म्यानेजमेन्ट गर्न सक्छौँ भनेर आउनुहोस् चर्चा सुरुवात गरौँ। हाम्रो जीवनमा प्रत्येक व्यक्तिलाई 24 घन्टा ईश्वरले, प्रकृतिले हामीलाई उपलब्ध गराएको छ। यही 24 घन्टा युटिलाइज गरेर, प्रयोग गरेर कोही व्यक्ति एकदम ठुला मान्छे बन्छन्, कोही व्यक्ति सामान्य मान्छे बन्छन्, कोही व्यक्ति अप्ठ्याराहरूको सामना गरिरहेका हुन्छन्। यो 24 घन्टालाई मान्छेले कसरी युटिलाइज गर्यो, कसरी म्यानेज गर्यो, कसरी प्रयोग गर्यो, त्यसले उसको जीवन नै पुरै रूपान्तरण भएको देखिएको छ। कैयौँ ठुल्ठुला व्यक्तिको हामीले बायोग्राफी पढ्यौँ भने, जीवनी पढ्यौँ भने हामीले थाहा पाउँछौँ कि उहाँहरूले आफ्नो जीवनको म्याक्सिमम समयलाई एकदम राम्ररी सदुपयोग गर्नुभएको थियो। उहाँहरूले उठ्ने सुत्नेदेखि लिएर उहाँले खानेकुराहरूदेखि लिएर धेरै चिजले उहाँको समयलाई म्यानेज, व्यवस्थापन गर्न सहयोग पुर्याइरहेको हामीले उहाँको जीवनीमा देख्न सक्नेछौँ। र एउटा कुशल समय व्यवस्थापन गर्न सक्ने व्यक्तिले आफ्नो जीवनमा धेरै ठाउँ घुम्न सक्ने, धेरै किताब पढ्न सक्ने, धेरै स्किल एक्वायर गर्न सक्ने, आफ्नो व्यक्तिगत विकास पनि एकदम राम्ररी गर्न सक्ने र आर्थिक उन्नति पनि धेरै राम्ररी गर्न सकिने सम्भावनाहरू रहेको हुन्छ। र यो सब चिज हासिल गर्नलाई एउटा चिज एकदमै महत्त्वपूर्ण हुन्छ हामीले समय व्यवस्थापन कुरा बुझ्नलाई। त्यो चिज भनेको हाम्रो भूमिका। हामी कसैको लागि छोरा हौँ, कसैको लागि बुवा हौँ, कसैको लागि छिमेकी हौँ, कसैको लागि हामी बोस हौँ, कसैको लागि स्टाफ हौँ, कसैको लागि हामी साहु हुन सक्छौँ, कसैको लागि हामी नागरिक हौँ। हाम्रो भूमिका थुप्रै छन्। हामीले थुप्रै भूमिकामा आफ्नो समय दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो चाहना अलग्गै छ, हाम्रो रुचि छ, हामीले कतिपय स्किल एक्वायर गर्न चाहिरहेको हुन्छौँ, कम्प्युटरको नलेज लिन चाहिरहेका हुन सक्छौँ, हामी चाहिँ कुनै सङ्गीत सिक्न रुचाइरहेका हुन्छौँ, कैयौँ व्यक्तिगत विकासका कुरा पनि हामीले सोचिरहेका हुन्छौँ। र त्यसमाथि अर्को चिज हाम्रो ड्रिम पनि हुन्छ कि म यस्तो बनौँ, यस्तो गरौँ, जीवनमा यस्तो उपलब्धि हासिल गरौँ भनेर। यस्तै थुप्रै डाइमेन्सन, थुप्रै आयाम हामीले सोचेका हुन्छौँ र थुप्रै आयाममा हामीले समय दिनुपर्ने हुन्छ यदि त्यो आयाममा सफलता पाउनु छ भने। र प्रत्येक आयाममा हाम्रो कुनै न कुनै रेस्पोन्सिबिलिटिज, कर्तव्य लुकेको हुन्छ। जस्तै म आफ्नो बुवाआमाप्रति केही कर्तव्य वा छोराहरूप्रति कर्तव्य, आफ्नो परिवारप्रति कर्तव्य, छिमेकीप्रति कर्तव्य, साथीभाइहरूप्रति कर्तव्य, रिलेटिभहरूप्रति कर्तव्य, आफूले सोचेको ड्रिमहरू पुरा गर्नलाई गर्नुपर्ने कामहरू वा कर्तव्य, यस्ता थुप्रै चिजहरू हुन्छ। यी थुप्रै चिजहरूलाई हामीले समय व्यवस्थापन गर्नु छ भने एउटा सेपरेट एउटा कपी बनाएर वा कुनै ल्यापटपमा एउटा नयाँ फोल्डर खोलेर रेन्डम लिस्टिङ गर्नुपर्ने हुन्छ। हामीले के चाहन्छौँ त, प्रत्येक चिजहरू हामीले गर्नुपर्ने प्रत्येक चिज वा चाहने प्रत्येक चिजहरू हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 100 200 300 400 500 1000 1000 2000 3000 5000 10,000 हामीले यसरी आफ्नो गर्नुपर्ने काम वा चाहनाहरू जुन छ, हामीले एक्टिभिटिजहरूलाई के के गर्नुपर्ने हुन्छ त्यो रोलमा वा त्यो भूमिकामा वा आफूले सोचेको ड्रिमहरू पुरा गर्नलाई के के गर्नुपर्ने हुन्छ त, ती सबै हामीले लिस्टिङ गर्छौँ, लेख्छौँ र यसलाई रेन्डम लिस्टिङ बनाउँछौँ। सेपरेट कपी वा ल्यापटपको कुनै फोल्डरमा हामीले पुरै बनाउँछौँ। यसरी हामीले सबै लिस्टिङहरू बनाइसकेपछि हामीले एउटा चिज हामीले जान्नुपर्ने हुन्छ, ती लिस्टिङ बनाएका चिजहरू यो वर्ष गर्नुपर्ने छ कि यो महिना गर्नुपर्ने छ कि यो हप्ता गर्नुपर्ने छ कि वा आजै गर्नुपर्ने चिज छ कि वा 2 वर्षपछि गर्नुपर्ने चिज छ कि वा 4 वर्षपछि वा 5 वर्षपछि गर्नुपर्ने चिज छ, त्यो कसरी थाहा पाउने भनेर त्यो चिज कुन समयमा गर्नुपर्ने चिज हो, कुन इम्पोर्टेन्ट चिज हो भनेर बुझ्नलाई हामीलाई प्रायोरिटी थाहा हुनुपर्छ। प्रायोरिटी सेटिङ गर्ने, प्राथमिकता सेट गर्ने हामीलाई स्किल हामीले स्वयंमा डेभलप गर्नुपर्ने हुन्छ। प्रायोरिटी सेट गर्ने स्किल कसरी जान्ने त भन्दा थुप्रै विद्वानहरूले यसको स्किल सिकाउनु भएको छ। त्यस्तै स्किल सिकाउने एकजना विद्वान हुनुहुन्छ जसको नाम हो स्टेफेन आर कोभे। उहाँले आफ्नो 7 habit of highly effective पिपुलमा यो थर्ड ह्याबिटको रूपमा राख्नुभएको छ, जसलाई उहाँ भन्नुहुन्छ put first thing first. Put first thing first भनेको प्राथमिकता सेट गर्ने, पहिलो चिजलाई पहिलोचोटि गर्नुपर्ने चिजलाई पहिल्यै प्राथमिकता दिने। उहाँले पुट फर्स्ट थिङ फर्स्ट भन्ने सेपरेट एउटा सिँगै बुक पनि त्यही च्याप्टरको आधारमा सिँगै बुक पनि लेख्नु भएको छ। त्यो बुक पनि हामीले पढ्न सक्छौँ जसले हामीलाई एकदम धेरै गाइड गर्नेछ। उहाँले पुट फर्स्ट थिङ फर्स्ट ह्याबिटमा प्रायोरिटी कसरी सेट गर्ने भनेर सिकाउनु भएको छ। त्यसमा उहाँले एउटा क्वाड्रेन्ट बनाउनु भएको छ। त्यो क्वाड्रेन्टमा first quadrant, second quadrant, third र फोर्थ क्वाड्रेन्टमा उहाँले डिभाइड गर्नुभएको छ हामीले गर्ने एक्टिभिटिजहरूलाई। फर्स्ट क्वाड्रेन्टमा उहाँले के भन्नुहुन्छ भने फर्स्ट क्वाड्रेन्ट चाहिँ इम्पोर्टेन्ट पनि छ, अर्जेन्ट पनि छ। इम्पोर्टेन्ट पनि छ, अर्जेन्ट पनि छ। यो फर्स्ट क्वाड्रेन्टमा कस्ता कामहरू हुन्छन् त? फर्स्ट क्वाड्रेन्टमा इम्पोर्टेन्ट काम भनेको महत्त्वपूर्ण काम छ, अर्जेन्ट भने तुरुन्तै गर्नुपर्ने। यस्तो ठाउँमा कस्तो कामहरू आउँछ, जस्तो कुनै पनि तपाईँ कम्पनीको सेयर होल्डर हुनुहुन्छ, आज त्यसको मिटिङ छ, आवश्यक एजेन्डामाथि छलफल हुँदैछ भने तपाईँ जानु नै पर्ने छ भने त्यो चाहिँ अर्जेन्ट छ, इम्पोर्टेन्ट छ। तपाईँले कतै डेट लिनुभएको छ हस्पिटलमा चेकअपको लागि, त्यो भनेको अर्जेन्ट र इम्पोर्टेन्ट छ। डेट भएको र महत्त्वपूर्ण चिजहरू अर्जेन्ट र इम्पोर्टेन्टमा पर्छन्। त्यहाँ सेकेन्ड क्वाड्रेन्टमा लाई उहाँले के भन्नुहुन्छ भने अर्जेन्ट छैन तर इम्पोर्टेन्ट चाहिँ हो। यसमा कस्ता कामहरू पर्छन् त? यसमा पर्छन् सेल्फ डेभलपमेन्टका कामहरू, आत्मविकासका कामहरू, स्किलका कामहरू, योगा, मेडिटेसन, एक्सर्साइज र फ्यामिली परिवारसँग राम्रो सम्बन्ध बनाउने कुराहरू सेकेन्ड क्वाड्रेन्टमा पर्छन्। न्यू अपर्च्युनिटीको सर्चहरू सेकेन्ड क्वाड्रेन्टमा पर्छन्। र थर्ड क्वाड्रेन्टलाई उहाँले के दिनुभएको छ त नाम भनेपछि त्यो चाहिँ अर्जेन्ट हो तर इम्पोर्टेन्ट छैन। अर्जेन्ट किन हो भनेपछि त्यसमा कस्ता कामहरू पर्छन् भनेदेखि तपाईँको च्याम्बरमा अफिसमा कोही व्यक्ति आउनुभयो भने उसले समय दिनुपर्ने हुन्छ, बस्नुहोस्, चिया मगाउनु, चिया खाना दिनुपर्ने, केही कुरा गर्नुपर्ने, तपाईँ फोन आयो, रिङ आयो भने उठाएर कुरा गर्नुपर्ने हुनसक्छ, कुनै मेल आयो तपाईँले चेक गर्नुपर्ने हुनसक्छ। भनेपछि तपाईँले गर्नुपर्ने तर इम्पोर्टेन्ट छैन थर्ड क्वाड्रेन्टमा। र चौथो क्वाड्रेन्टमा यस्ता कामहरू पर्छन् जुन चाहिँ इम्पोर्टेन्ट पनि होइन, अर्जेन्ट पनि होइन। त्यहाँ भनौँ बकवासका गफहरू, त्यत्तिकै घुम्नु वा त्यत्तिकै साथीभाइसँग गफ गरेर बस्नु, जो यति अर्जेन्ट पनि छैन, इम्पोर्टेन्ट पनि छैन। यो फोर्थ क्वाड्रेन्टमा हाम्रो समय हामीले कहाँ कहाँ व्यतीत गर्छौँ, यसरी चार सेक्टरमा चाहिँ स्टेफेन आर कोभीले डिभाइड गर्नुभएको छ। फर्स्ट क्वाड्रेन्टको कामलाई हामीले हटाउन सक्दैनौँ र थर्ड क्वाड्रेन्टको कामलाई पनि हामी हटाउन सक्दैनौँ।
केही म्यानेज चाहिँ गर्न सक्छौँ तर पुरा हटाउन सक्दैनौँ। र फोर्थ क्वाड्रेन्टको अनावश्यक जुन हामीले खेर फाल्छौँ नि धेरै जसो समय, त्यो समयलाई हामीले चाहिँ बचाएर सेकेन्ड क्वाड्रेन्टमा हाल्नुपर्छ। सेकेन्ड क्वाड्रेन्टको काममा लगाउनु पर्ने हुन्छ। सेकेन्ड क्वाड्रेन्ट कस्तो काम भन्दाखेरि आफ्नो स्किल डेभलपमेन्ट गर्ने, एक्सर्साइज गर्ने, स्वास्थ्य राम्रो बनाउने, फ्युचर प्लान गर्ने, फाइनेन्सियल प्लानिङहरू गर्ने। सेकेन्ड क्वाड्रेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र सेकेन्ड क्वाड्रेन्टमा जुन व्यक्तिले समय निकालेर, जुन खेर जाने समय निकालेर आफूमा इन्भेस्ट गर्नुहुन्छ, उहाँको फ्युचर एकदम ब्राइट हुन्छ र त्यस्ता व्यक्तिले थुप्रै प्रगति गर्छन् भनेर स्टेफन are कोभीले भन्नुहुन्छ। यसरी हामीले चाहिँ यो क्वाड्रेन्टलाई बुझेर हाम्रो प्रायोरिटी सेट गर्न सक्छौँ। हामीले जुन रेन्डम लिस्टिङ बनाएको छौँ, रेन्डम लिस्टिङमा कुन सेकेन्ड क्वाड्रेन्टको काम हो, कुन फर्स्ट क्वाड्रेन्टको काम हो, कुन थर्ड क्वाड्रेन्टको काम हो र कुन चाहिँ फोर्थ क्वाड्रेन्टको काम हो, यसरी हामीले डिभाइड गरेर हामीले चाहिँ यो फर्स्ट क्वाड्रेन्टको कामलाई प्रायोरिटी दिन्छौँ र सेकेन्ड क्वाड्रेन्टको कामलाई चाहिँ एकदम प्रायोरिटी दिन्छौँ र यसरी हामीले प्रायोरिटी सेट गर्छौँ। प्रायोरिटी सेट गर्दाखेरि हामीले प्रायोरिटी एउटा अलग्गै कपीमा वा नयाँ नयाँ फोल्डरमा रेन्डम लिस्टिङबाट तानेर प्रायोरिटीका कामहरू यसरी सेट गर्छौँ र प्रायोरिटीको कामहरू सेट गरिसकेपछि त्यसलाई हामीले मन्थली वाइज हामीले डिभाइड गरिदिन्छौँ। वैशाखमा यीहरू गर्नुपर्नेछ, जेठमा यी कामहरू गर्नुपर्नेछ, असारमा यो, साउनमा यो, यसरी छुट्याउँछौँ। तर काम गर्दै गर्दा अरू कामहरू पनि जुन पहिले नलेखिएका नतोकेका कामहरू पनि आउँदै जान्छन्, त्यस्ता कामलाई फेरि हाम्रो प्रायोरिटी सेट अनुसार ती मन्थमा हामी थप्दै जान्छौँ। यसरी प्रत्येक 12 महिनाको लागि हाम्रो कामहरू सेट हुन्छ। नयाँ कामहरू आउँछ भने हामी थप्दै थप्दै गइरहेका हुन्छौँ। यी काम सेट भइसकेपछि, वैशाखको महिनाको काम सेट भइसकेपछि हामीले वैशाख महिनाको पहिलो हप्ताको एक्सन प्लान बनाउँछौँ र वैशाख 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, यसरी हामीले 7 गतेसम्मको पनि हामीले एक्सन प्लान बनाउँछौँ। हप्ताको र डेली एक्सन प्लान बनाउँछौँ। त्यस अनुरूप हामी काम गर्छौँ। त्यस अनुरूप काम गर्दाखेरि म आफै स्वयंले गर्न सक्ने काम हो भने म आफै इन्भल्भ हुनुपर्छ। यदि मैले आफ्नो स्टाफको थ्रु गराउनु पर्ने काम हो भने मैले स्टाफको थ्रु काम गराउनु पर्ने हुन्छ। मैले कसैलाई पे गरेर काम गराउनु पर्ने छ भने पे गरेर काम गराउनु पर्ने हुन्छ। हैन, सर्टेन कुनै प्रोजेक्ट जस्तो बनाएर अरूलाई जिम्मा दिने काम छ भने अरूबाट काम गर्नु र यी कामलाई पनि आफैले आफैले नै मोनिटर गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ विकली कामलाई वा डेली कामलाई पनि आजको काम हामीले डेली थियो भने साँझ वा भोलि बिहान इभ्यालुएसन, के काम के भयो कि भएन भनेर। विकली छ भने विकली विक इन्डमा जब हप्ता सिद्धिन्छ शनिबार वा आइतबार बिहान हामीले यसलाई इभ्यालुएसन गर्छौँ, चेक गर्छौँ कि हाम्रो काम हामीले गऱ्यौँ कि गरेनौँ भनेर। र महिनामा पनि हामीले चाहिँ एउटा जेठको 1 गते, वैशाखको 30 गते वा जेठको 1 गते हामीले कतिको काम गऱ्यौँ त, हामीले काम गर्न सकेको कि सकेनौँ भनेर फेरि त्यसलाई चाहिँ इभ्यालुएसन गर्छौँ। र फेरि हामीले यदि काम गर्न भ्याएनौँ सकेनौँ भने त्यसलाई अर्को महिनामा सार्छौँ, यो हप्ता गर्न सकेनौँ भने अर्को हप्ता सार्छौँ। यसरी हामीले चाहिँ काम गर्छौँ। यसरी काम गर्दाखेरि हामीले कतिपय काम गर्न सकिरहेको हुन्नौँ, यो दिन पनि गरेनौँ, अर्को दिन पनि गरेनौँ, पर्सि पनि गरेनौँ। विभिन्न कारणले वा आफ्नो लेजिनेसले वा समय दिन नसकेर काम गर्दैनौँ। काम गर्न नसकेन हामी हतोत्साही हुन सक्छौँ। हामी हतोत्साही हुने होइन। जस्तै म बिहान 5 बजे उठ्ने मैले बनाएँ कि म प्रत्येक दिन बिहान 5 बजे उठ्छु। आज उठ्न सकिनँ, भोलि उठ्न सकिनँ, पर्सि उठ्न सकिनँ, म उठ्नै सक्दिनँ भनेर छोड्ने होइन। हामीले एटेम्प्ट गर्ने हो, प्रयास गर्ने हो। मैले बिहान उठ्ने 10वटा प्रयास गरेको थिएँ, त्यसमा 3 दिन बिहान उठ्न सकेँ 5 बजे भने यो ग्रेट हो। हामी एटेम्प्ट गर्दै जाउँ, प्रयास गर्दै, प्रयास गर्नु ठुलो हो भनेर आफूलाई स्याबासी दिउँ। र यो हामीले बनाइसकेपछि हामीलाई के हुन्छ भनेदेखि हाम्रो मन छ, मनसँग मैत्री भावना, मनसित एउटा साथीको सम्बन्ध बनाउन जान्नुपर्ने हुन्छ। मनलाई फकाउन सक्नुपर्ने हुन्छ। मनसँग किन गर्न सकिनँ, मैले आज गर्न सकिनँ, हतोत्साही हुने, निराश हुने, मनलाई कसरी कोप गर्ने, बिस्तारै बिस्तारै प्रयास गर्दै जाने, उसलाई धन्यवाद दिँदै जाने, स्वयंलाई धन्यवाद दिँदै जाने। मैले प्रयत्न गरेको थिएँ, यति प्रयत्नमा यति गर्न सकेँ भनेर धन्यवाद दिँदै जाने, मनलाई मित्रताको रूपमा अगाडि बढाउँदै जाँदाखेरि बिस्तारै बिस्तारै हामी चाहिँ हामीले सोचेका चिजहरू गर्दै गर्दै जान सक्छौँ। र यसरी हामीले चाहिँ यी चिजहरूलाई बिस्तारै बिस्तारै ह्याबिटमा डेभलप गर्न सक्यौँ भने, ह्याबिटमा डेभलप गर्नलाई हामीले यी चिजलाई चेक एन्ड ब्यालेन्स इभ्यालुएसन गर्नुपर्छ। 21 दिनसम्म यो चिज गर्छु र डेली ह्याबिट छ भने, दैनिक गर्नुपर्ने चिजहरू छ भने त्यसलाई पनि हामीले चेक गर्न सक्छौँ। डेली एक्सर्साइज गरेको गरेनौँ, डेली चाहिँ हामीले पढ्यो, कुनै नयाँ चिज पढ्नु छ, नयाँ चिज पढ्यो कि पढेनौँ, यदि हामीले आफ्नो रेन्डम लिस्टिङमा यिनीहरूमा राखेको छौँ, प्रायोरिटी सेट गरेको यो किताब पढ्ने वा डेली एक्सर्साइज गर्ने होइन, यो राखेको छ, हामीले चेक गर्नुपर्ने हुन्छ। वा विकली यो काम, अफिसको काम वा आफ्नो यो काम गर्न सकेको डेली चेक गर्नुपर्ने हुन्छ। गरेछौँ भने स्याबास, गर्ने प्रयत्न गरेको छौँ भने पनि स्याबास, निराश हुनु जरुरत छैन। र हामीले आफ्नो यो सेड्युललाई हामीले पुरा गर्न नसक्नुको पछाडि थुप्रै कारणहरू छ। ती कारणहरूमा केही कारणहरूको माथि चाहिँ पिजी सहेर भन्ने एकजना ठुलो राइटर हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध पुरुष पनि हो, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो किताब जेन योगामा भन्नुभएको छ, जो व्यक्ति दिउँसो सुत्छन् ती व्यक्तिको इनर्जी लस हुन्छ। जो व्यक्ति 7 बजे पछि पनि सुतिराख्छन् बिहान, तिनीहरूको पनि इनर्जी लस हुन्छ। जो व्यक्ति चाँडै साँझ 6, 7, 7, 8 बजे नै सुत्न तयार हुन्छन्, तिनीहरूको पनि इनर्जी लस हुन्छ। मान्छेलाई चाहिने भनेको समय भनेको उहाँले दिएको समय 11देखि मिनिमम म्याक्सिमम 11 बजेभित्र सुतिसक्नुपर्छ र 5 बजेसम्म उठिसक्नुपर्छ। 6देखि 8 घन्टाभन्दा बेसी सुत्नु हुँदैन र दिउँसो पटक्कै सुत्नु हुँदैन, उहाँको भनाइ छ। जो व्यक्ति दिउँसो पनि सुत्छ उसको इनर्जी लस हुन्छ र उसले आफ्नो चिजलाई पछि गरौँला पछि गरौँला भनेर सार्दै जान्छ। र जुन व्यक्तिले चाहिँ साँझ धेरै खाना खान्छ उसले पनि बिहान छिटो उठ्न सक्दैन र आफ्नो डेली रुटिनलाई, समयलाई म्याक्सिमम युटिलाइज गर्न सक्दैन। साँझ चाहिँ लाइट खाना खाने व्यक्तिले समयलाई म्याक्सिमम राम्ररी युज गर्न सक्छ भनेर पिजी सरले भन्नुभएको छ। उहाँले अर्को कुरा पनि भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने हाम्रो जुन ब्रेन छ, ब्रेनलाई 7वटा सेन्टरमा हामीले डिभाइड गर्न सक्छौँ। यो 7वटा ब्रेनको पोइन्टहरू छ, त्यसले पुरै ब्रेनलाई ओपरेट गर्छ भनेर उहाँले भन्नुहुन्छ। 7 मध्येमा 4वटा पोइन्टहरू IESM भन्नुहुन्छ उहाँले। 4वटा पोइन्ट, अरू पनि छन् पोइन्टहरू, 4वटा सेन्टरहरू IESM। आईले के गर्छ भने कमान्ड गर्छ, अन्डरस्ट्यान्ड गर्ने कुरा के भयो भनेर अन्डरस्ट्यान्ड गर्छ आईले, जसलाई विवेक पनि हामी भन्न सक्छौँ। यो सत्वगुणी हुन्छ I centre. त्यसपछि इमोसनल सेन्टर हुन्छ, त्यो रजोगुणी हुन्छ, भावनात्मक सेन्टर हुन्छ, भावनालाई बुझ्ने, भावनासँग सम्बन्धित हुन्छ। यस भनेको सेन्सेसन र रिफ्लेक्सनसँग सम्बन्धित हुन्छ, सेन्ससँग सम्बन्धित हुन्छ। यमबाट मोटर भन्छन्, मोटर भनेको मोसनसँग सम्बन्धित हुन्छ, गतिविधिसँग सम्बन्धित हुन्छ। जो व्यक्ति आई सेन्टरसँग बेसी समय आई सेन्टरमुखी हुन्छ, उसले 1 घन्टाको 24 घन्टालाई पनि 30 घन्टाको रूपमा म्याक्सिमम समय उसले पाएको फिल गर्छ, म्याक्सिमम चिज गर्न सक्ने हुन्छ उसले। त्यसपछि ई सेन्टरले 24 घन्टा पनि 12 घन्टाको रूपमा उसले महसुस गर्छ। ऊ एकदम इमोसनल भएको हुनाले धेरै चिज उसले गर्न सक्दैन। त्यसपछि यस सेन्सेसन बेसी रिफ्लेक्सन सेन्सेसनमा बिताउने, जसमा बुद्धि नै हुन, सेन्सेसन रिफ्लेक्सन मात्र भइराख्ने हुन्छ। त्यसमा चाहिँ उसले बिताउने व्यक्तिले 6 घन्टा मात्रै युज गरेको उसले महसुस कमभन्दा कम उसले काम गर्न सक्ने हुन्छ। र मोटर स्किल भने गतिविधि गर्ने, शारीरिक परिश्रम गतिविधि गर्ने व्यक्तिले 24 घन्टालाई 20 घन्टाको रूपमा महसुस गर्छ। यसरी पिजी सरले हाम्रो यी चारवटा सेन्टरले गर्दा हामीले यी चिजहरू महसुस गर्छौँ भन्नुहुन्छ। यी चारवटा सेन्टरलाई ब्यालेन्स गर्नलाई र 24 घन्टालाई 24 घन्टाको रूपमा प्रयोग गर्न सक्ने हुनलाई हामीले मेडिटेसन सिक्नुपर्ने हुन्छ। मेडिटेसन, योगा, प्राणायाम, ध्यानले हामीलाई हाम्रो 24 घन्टालाई 24 घन्टाको रूपमा यस ISM सेन्टरमा यो समयलाई इक्वली रेसियोमा डिभाइड गरिदिन्छ। मेडिटेसनले हामीले स्टेबल बनाउँछ र हामी यो 24 घन्टालाई 24 घन्टाको रूपमा युज गर्न सक्ने हुन्छौँ हामी। त्यसकारण आफ्नो जीवनमा ध्यान, योगा जोड्नु जरुरी छ। र दैनिक हामीले बिहानको समयमा कम्तीमा पनि 1 घन्टा नत्र 2 घन्टा योगा र ध्यानलाई जोड्नु बहुत आवश्यक छ, यदि हामी आफ्नो समयलाई राम्ररी युज गर्न चाहन्छौँ भने। र हामीहरूले ऱ्यान्डम लिस्टिङ बनाउन सिक्यौँ, प्रायोरिटी सेट गर्न सिक्यौँ। प्रायोरिटी सेट गरिसकेपछि प्रायोरिटीलाई मन्थली वाइज डिभाइड गर्ने र मन्थली वाइज डिभाइड गरिसकेपछि विकली र डेली एक्सन प्लान बनाउने र एक्सन प्लान बनाइसकेपछि आफूले गर्ने हो कि अरूबाट गराउने हो, त्यो चिज गराउने र त्यसलाई चेक गर्ने। यो गर्न थाल्यौँ भने पक्कै पनि हामीले सोचेका कामहरू हुन थाल्छन् र हामीले सोचेका कामहरू पुरा हुन बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ र हामीलाई अरू अरू पनि आइडिया आउँछ कि कसरी गर्ने, हामीलाई आइडिया आउँदै जान्छ र त्यसलाई अझै सिकेर हामीले चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्छौँ। यसरी समयलाई म्याक्सिमम् युटिलाइज गरेर हामी सफल व्यक्तित्व हुन सक्छौँ, आफूलाई विकसित गर्न सक्छौँ, आफ्नो स्किललाई विकसित गर्न सक्छौँ र आफ्नो अफिस, आफ्नो परिवार र स्वयंलाई म्याक्सिमम् समय दिएर सुन्दर र ब्यालेन्स लाइफ, खुसी लाइफ, आनन्दित लाइफ जिउन सक्छौँ। आउनुहोस्, यो समय म्यानेजमेन्टलाई आफ्नो जीवनमा प्रयोग गरौँ र हेरौँ कि हामी कति आफूलाई परिवर्तन गर्न सक्नेछौँ भन्दै सबैलाई नयाँ वर्षको शुभकामना दिँदै अब आउने आगामी नयाँ वर्ष सबैलाई सुखद होस्, सुन्दर होस्, राम्रो होस् र कोरोना जुन चाहिँ अहिले लकडाउन छ यो पनि बिस्तारै बिदा होस् र यो संसारबाट यो जुन महामारी छ कोरोनाको यो पनि हटोस् भन्दै म सबैलाई नमस्ते गर्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।